ल बुवा नमस्ते।
ल
छोराले भिडियो बनाउनलाई।
ल ल जान जान।
ल ल ल।
मासु एक टाइम नभई नहुने।
जाऊ। Guys, welcome back to my new vlog. आज अलिक काम चाहिँ डम्म भएछ क्या। अहिले चाहिँ म यहाँ फेरि त्यहीबाट बा
हजुर।
कता जानुभयो? भित्रै हुनुहुन्थ्यो तपाईँ?
होइन, उतै होला कि।
ढोका खोल्नु। बुवा चाहिँ उता जानुभयो। खानै डम्म भएछ। गाडीका त्यहीँ राखेछ तर म तातेर हैरान। अब एकछिनमा रोटी छ क्या, अलिकति देखिन पछाडिबाट हेर्दा त।
ल बुवा नमस्ते।
ल।
हजुर, धोती खोज्नु पऱ्यो यार, जोर माथि।
अहिले त
छोराले भिडियो बनाउनलाई।
ल ल जान जान।
ल ल ल।
दाजुभाइको भेट भइहाल्छ नि। दाजुभाइको भेट हुन पर्ने।
10 रुपियाँमा गोरखपुर पुगेको मान्छे म यहीँ छँदैछु पोखराबाट। अब त्यो अहिले त के भन्ने, त्यो अहिलेको पैसो त पैसो चिज भन्नु। अब अहिले यिनले त के के खाने, अब अहिले अबका केटाकेटीले के खाने अहिले? त्यो त नालामुखको यतापट्टि त्यो निहारले काट्थ्यो के। अनि तपाईँले कहीँ झरेपछि मासु खानु होला, पहिला गाउँमा त बाहुनहरू त उयो दसैँ लाए दसैँ क्या त। अनि अब बाहिर चल्दा काम सिकिराखेको हाम्रो त्यो काम सिकाउने गुरुलाई मासु एक टाइम नभई नहुने।
जाऊ।
बानी हुन्छ।
चाहिँ यहाँबाट खाना खाएर, यो बाको घरबाट खाना खाएर गएको। यता चाहिँ यहाँ सुदो रोपेर बसेको रहेछ। अहिले दिउँसो 12 बजेर 15 मिनट गइसकेको छ। अनि स्कुटर चाहिँ यतै माथि आएको छ। हिँडेर चाहिँ एकदम गाह्रो भयो। यता यता झ्याम्कुरी स्याम्कुरी के के गराउँछ। अनि त्यही भएर अहिले घाम लाग्छ यार, गाह्रो छ। पिसाब टुट्टी लाग्छ टुट्टी। बङ्गुर काट्नुभयो कि फाल्नु भयो? छ।
बडे छैन दाइ, किन? अहिले ठुलो छ।
ठुलो भयो नि। भइसक्यो यहाँ हो, लागेको छ। अनि यत्तिकै बसेर अनि बाले हल्का गफ पनि दिइरहेको छ। छैन छैन गफ क्या छ बुढाले। हेलमेट पनि तल छ फेरि। बाटो चाहिँ यताबाट यसरी सर सर जानु, सर गरेर टक्क यत्तिकै यहाँपछि बजारतिर चाहिँ सजिलो छ र है। अब चाहिँ अब निस्किन्छु, मोटो ब्लग गर्दिनँ, घाम है, घाम गरेर घाम लागेपछि त अनि गाह्रो हुन्छ कि। यतापट्टि हेर्नु है, स्कुटर चाहिँ त्यहाँ तल रहेछ। मैले चाहिँ अब यता चाहिँ यहाँ हेलमेट यता छ, यस्तो यहाँ छ हेलमेट, यहाँ छ मेरो हेलमेट लिएर जानु पऱ्यो होइन। अब चाहिँ को ठाउँको चाहिँ 4 5चोटि आइसक्यो यहाँ। स्कुटर यहाँ राखेको छ कि आज चाहिँ सर परेछ है, घाँस काटेर ल्याउनुपर्छ। घाँस त ठुलै ल्याउनुपर्छ त है। ल।